काठमाडौं उपत्यका मुलुकको राजधानी अहिले अशक्त अवस्थामा छ। सम्माननीय सभामुख महोदय, यो पोल्युसनको लेभल यति माथिल्लो लेभलमा छ कि यो खतराको लेभलभन्दा माथि छ भनेर विज्ञहरूले औँल्याइरहेका छन् र यो चाहिँ बस्न लायक सहर होइन। अब तुरन्त कुनै खालको यसका चाहिँ यसलाई प्रदूषण रोक्नको लागि मेजर्सहरू लिएर आइएन भने यहाँ अब बस्न योग्य ठाउँ रहने छैन भन्ने प्रकारले विज्ञहरूले औँल्याइरहेको अवस्था छ। अब असार 1 गते राति सामान्य सभा महोदय बर्सात भयो र त्यो बर्सात हिलोको बर्सात भयो र यस्तो खालको हिलोको बर्सात अहिलेसम्म काठमाडौं उपत्यकामा भएको थिएन। मेरो 92 वर्षको हजुरबाले भन्नु यस्तो त अहिलेसम्म भएकै थिएन, यो त पहिलोचोटि भयो, अनर्थै भयो भन्ने प्रकारले यो 2017 सालमा चाहिँ एउटा अध्ययन गरेको छ। मैले अध्ययन हेरेको थिएँ सभामुख महोदय, र त्यसमा संसारभरिका 269वटा सडक सहरहरूको प्रदूषणको मात्रा अध्ययन गरिरहेको रहेछ र त्यो अध्ययन गर्ने क्रममा सबैभन्दा बढी पोल्युसन भएको सहर घानाको आग्रा रहेछ, दोस्रो इन्डियाको गाजियाबाद, तेस्रो मेसिडोनियाको टेटोवा भन्ने सहर, चौथो इन्डियाकै फरिदाबाद र पाँचौँ चाहिँ नेपालको काठमाडौँ चाहिँ पाँचौँ प्रदूषणमुक्त सहर भनेर त्यसरी उल्लेख गरेको रहेछ। र 269वटा सहरहरूमध्ये न्युजिल्यान्डको वेलिङटन भन्ने सहर चाहिँ सबैभन्दा स्वच्छ र चाहिँ मान्छे बस्न लायक योग्य, मान्छेले इन्भाइरोमेन्ट प्रोटेक्सन गरेर राखिएको भनेर चाहिँ यसरी यो प्रतिवेदनमा आएको रहेछ। र अब मैले यो सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न खोजेको चाहिँ यो संविधानको धारा 30 मौलिक अधिकारको हकमा जनताहरूले स्वच्छ वातावरण बाँच्न पाउने अधिकारको व्यवस्था गरेको छ। अब राजधानीको अवस्था कस्तो छ भने सामान्य सभामुख महोदय, 11 लाखभन्दा बढी सवारीहरू यहाँ गुड्छन्। सडकको अवस्था उल्लेखै गर्न नपर्ने एकदमै साँघुरो, सानो, सीमित छ र त्यहाँ गुड्ने अधिकांश सवारी साधनहरू थोत्रा, पुराना र त्यसले गरेको पोल्युसनले चाहिँ सहरलाई वास्तवमा सहरको पोल्युसनमा सबैभन्दा बढी ठुलो कन्ट्रिब्युसन चाहिँ पुराना सवारीहरूले गरेको भनेर आएको छ। र राजधानीको खास गरिकन सिंहदरबार, बानेश्वर, पुतली सडक र सातदोबाटो र कलङ्की एरियाहरूमा चाहिँ यो particulate matter 2.5 per square meter भनेर चाहिँ यो चाहिँ खतराको लेभलभन्दा माथि हो र हामीले यो सरकारले तत्कालै मेजर्सहरू लागू गर्नु पर्यो, पुराना सवारी साधनहरूलाई विस्थापित गर्नु पर्यो। फ्रान्सले त्यहाँ धेरै पोल्युसन भयो भनेर पेरिस सहरबाट सन् 2000 भन्दा पहिला बनेका सवारी साधनहरू विस्थापित गरेर रहेछ। म सके सामान्य सभामुख महोदय, र 1,60,000 सवारी साधनहरू विस्थापित गर्दाखेरि उनीहरूले 40% प्रदूषण घटाउन सकेका रहेछन्। त्यसले गर्दा सरकारले जनताको स्वच्छ वातावरण बाँच्न पाउने अधिकारको संरक्षण गर्दै उपायहरू लिएर आओस्, प्रोग्रामहरू ल्याओस्, बजेट लिएर आओस् र यो काठमाडौं उपत्यकालाई बस्न लायक र प्रदूषण रहित सडक सहरको रूपमा स्थापित गरोस्। धन्यवाद सभामुख।